आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी भक्तपुरमा अत्याधुनिक अस्पताल बनाइदिने सम्बन्धमा एउटा समाचार प्रस्तुत गर्न गइरहेका छौँ। चीनले भक्तपुरमा अत्याधुनिक अस्पताल र सातै प्रदेशमा आधुनिक आयुर्वेद केन्द्र निर्माण गर्ने भएको छ। उक्त सहयोग सम्बन्धी सम्झौताको तयारी अन्तिम चरणमा पुगेको र दुवै सरकारबीच पत्राचार समेत भइसकेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको कान्तिपुर अनलाइनले लेखेको छ। नेपालमा गर्ने सहयोग देखिने खालको होस् भन्दै चीन यस्तो केन्द्र निर्माणमा अग्रसर भएको हो। वीर अस्पतालको विस्तारका रूपमा भक्तपुरमा निजामती कर्मचारी अस्पताल मोडेलकै अत्याधुनिक अस्पताल बनाइदिने विषय टुङ्गो लाग्ने क्रममा रहेको एक अधिकारीले बताए। मिन भवन स्थित निजामती अस्पताल चीनको पछिल्लो देखिने खालको सहयोग हो। कलङ्की कोटेश्वर सडकमा पनि चीनले काम गरिरहेको छ। जलाशययुक्त बुढीगण्डकी निर्माणको जिम्मा चिनिया कम्पनी गेजवालाई दिएर पछि रद्द गरेको विषयमा चिनिया सरकार केही रुष्ट देखिए पनि वर्तमान सरकारकै समयमा चीनले दर्जनभन्दा बढी साना ठूला योजना अघि बढाएको छ। 2074 सालको अन्तिम साता पाकिस्तान हुँदै काठमाडौँ ओर्लेका चिनिया उपप्रधानमन्त्री वाङ याङले नेपालमा ठूला लगानी गर्ने बताउनु भएको थियो। त्यसपछि भएका भ्रमणहरूमार्फत धेरै प्रक्रिया अघि बढेको परराष्ट्र अधिकारीहरूले बताए। चिनियाहरूले लगानी गर्न र द्विपक्षीय व्यापारिक गतिविधि बढाउन चाहिरहेको अवस्थामा चीनले पछिल्लो समयमा यस्तो सहयोगको तयारी गरेको हो। यस अलावा चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मार्फत पनि सहयोग गर्न परियोजना छनौट गरिरहेको छ। चीनले प्रसारण लाइन, रेलमार्गको सम्भावना र सडक सञ्जालमा जोड दिने गरी प्रक्रिया अघि बढाउन लागेको हो। चीनको स्वशासित क्षेत्र तिब्बतसँग नेपालका सीमा जोडिएका विभिन्न जिल्लामा आर्थिक केन्द्र हुने गरी क्रियाकलाप अघि बढाउने समेत उल्लेख छ। ती हरेक जिल्लाबाट चीनतर्फ कुनै न कुनै खालको सडक मार्ग छ। त्यसमध्ये चीनले पछिल्लो समय रसुवागढी र तातोपानीसँगै किमाथानका हिल्सा, कोरला र ओलाङचुङगोला नाकालाई थप व्यवस्थित र आधुनिक बनाउने तयारी गरेको छ। केरुङबाट रेललाई अघि बढाउने विषय समेत योजनामा रहेको भए पनि त्यसले भने अझै मूर्त रूप पाउन सकेको छैन। पहिलो चरणको प्रारम्भिक अध्ययनका लागि गत महिना चिनियाको एक टोली नेपाल आएको थियो। चीनले अहिले विस्तृत अध्ययनको प्रक्रिया अघि बढाएको हो। नेपाल सरकारको रेल विभागले पनि त्यसमा अध्ययन गरिरहेको छ। अर्थ सचिव शङ्कर अधिकारीले चीनको सहयोगबारे विभिन्न चरणमा पत्राचार भइरहेको बताउनुभयो। चीनले BRI र द्विपक्षीय आर्थिक सहायता अन्तर्गत फरक फरक परियोजनामा सहयोग गर्न खोजेको छ। हामी काम गर्दैछौँ, सचिव अधिकारीले भन्नुभयो। छिट्टै निचोडमा पुग्नेछौँ। सचिव अधिकारीले कतिपय नेपालले दिएको प्रस्ताव रहेको र कतिपय परियोजना चीनले नै प्रस्ताव गरेका क्षेत्र रहेको उल्लेख गर्दै कूटनीतिक च्यानलबाट कामको प्रक्रिया अघि बढेको बताउनुभयो। चीनले नेपालमा प्रसारण लाइनदेखि अन्य क्षेत्रमा BRI मार्फत सहयोग गर्न खोजेको छ। पछिल्लो समय चीन नेपालमा सहयोग गर्न त्यस्ता ठूला परियोजना रोज्दैछ। चीनले ढिलै नतिजा निस्कने खालको भए पनि देखिने खालका काम गर्न चाहेको परराष्ट्र अधिकारीले बताए। चीनले पछिल्लो समय कनेक्टिभिटीमा नै जोड दिएको छ। सडक र रेल सञ्जालमा धेरै जोडिन खोज्दै आएको चीनले पछिल्लो समय सबै प्रदेशमा आफ्नो उपस्थिति देखाउनका लागि नै आयुर्वेद केन्द्रको प्रस्ताव अघि बढाउन लागेको हो। यसले द्विपक्षीय सहयोग र साथको प्रतिबिम्ब झल्किने परराष्ट्र अधिकारीले बताए। केपी ओली सरकारमा रहेको समय 2072 चैतमा चीनसँग भएको सम्झौता अघि बढाउन परराष्ट्र सचिव शङ्करदास बैरागीको नेतृत्वमा एक समन्वय समिति बने पनि छलफल हुन सकेको छैन। नेपाल चीनबीच आर्थिक गतिविधि बढिरहेको भन्दै हरेक चिनिया अधिकारीले नेपालको विकास, पर्यटन, पूर्वाधारमा सधैँ सघाउन तयार रहेको बताउँदै आएका छन्। चीनले रसुवागढी टिमुरेमा पुल निर्माण तथा अरनिको राजमार्गको स्तरोन्नतिका लागि सहयोग सम्झौता गरिसकेको छ।
पेट्रोलियम पदार्थ अन्वेषणको पनि सम्झौता भएको 5 महिना पुग्न लागिसकेको छ। समझदारीले सबै क्षेत्रमा प्राकृतिक ग्यास तथा पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन, अन्वेषण र उत्खननका साथै जलविद्युत आयोजना निर्माण तथा प्रसारण लाइन स्थापना, आर्थिक तथा प्राविधिक विकासका निम्ति आवश्यक पर्ने अन्य सहायतालाई समेत समेटेको भए पनि त्यसले अझै अन्तिम रूप पाउन सकेको छैन। सीमामा आर्थिक हब बनाउने लगायतका धेरै विषय अघि बढेको छ। चीनले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान आइएफए को भवनदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र गृह मन्त्रालयको भवन बनाउने सम्मको सहयोग चाहना यसअघि नै राखेको थियो। सहयोग प्रक्रिया अघि बढ्दै गएमा चीनले नेपालमा उच्च राजनीतिक नेतृत्वको भ्रमण समेत गराउने बताउँदै आएको छ। नेपालमा सहयोगको वातावरण नबनेकै कारण गत वर्ष चिनिया राष्ट्रपति नेपाल भ्रमण नगरेको समेत अधिकारीहरूको विश्लेषण छ।